रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधि जितेको छ। गैराती भएको फाइनल खेलमा पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै बेंगलुरुले पहिलो पटक उपाधि जितेको हो। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा 191 रनको लक्ष्य पछाएको पन्जाबले 7 विकेट गुमाउँदै 184 रन मात्र बनाउन सक्यो। पन्जाबका शशाङ्क सिंहले सर्वाधिक 61 रन बनाए। बेंगलुरुका भुवनेश्वर कुमार र कृणाल पाण्ड्याले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बेंगलुरुले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनाएको थियो। बेंगलुरुका लागि विराट कोहलीले सर्वाधिक 43 रन बनाए। पन्जाबका काइल जेमिन्सन र अर्शदीप सिंहले समान 3 विकेट लिए। लिग चरणमा पन्जाब पहिलो र बेंगलुरु दोस्रो स्थानमा रहेका थिए। पहिलो क्वालिफायरमा पन्जाबलाई हराउँदै बेंगलुरु फाइनलमा पुगेको थियो। पन्जाबले दोस्रो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई हराउँदै फाइनलमा पुगेको थियो। यसअघि अहिलेसम्म 7 टोलीले आइपिएल जितेकोमा बेंगलुरु आइपिएलको 8औं च्याम्पियन टिम बनेको हो।